गाई जात्रा कलाकार पनि होइन, कलाकारलाई खासै म मान्दा पनि मान्दिनँ, जोक्करले देश बनाउने पनि होइन भन्ने लाग्छ मलाई।
मलाई ताज्जुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। मेरै पालामा माइक बिग्रिनु पर्ने, माइक बिग्रियो होइन है, फेरि सरी माफ, यो हाइट नपुग्नु पर्ने। जितु नेपाललाई पनि त्यस्तो समस्या धेरै ठाउँमा परेको छ भन्ने त मैले सुनेको थिएँ, तर आज मलाई नै त्यस्तो समस्या पर्न गएको छ। विदेशीहरूले हाइट पुगेन नेपालको भन्छ, नेपालको हाइट बढाउनका लागि त हामी लागि परेका छौँ। हामी पाइलटको रूपमा काम गरिरहेका छौँ, या पाइलट र को पाइलट भनेर भेदविवाद पनि गर्न पाइँदैन। अलि डराइदिन लागिदियो। त नेपाललाई बनाउने भनेका छौँ हामीले, माधव नेपाललाई पनि, तर बन्नै सक्दैन, सही बाटोमा आउनै सक्दैन भने भिरमा जाने गाईलाई राम राम भन्न सकिँदैन, अरू के भन्ने छ मनोज गजुरेललाई सोद्धा हुन्छ। यहाँ भाइरल त नबनाउने भन्ने कुरा आएको छ, समय कति भाइरल नबनाउने भन्दा भन्दै पनि यहाँ विवादित केही सम्भावित विवादमा आउन सम्भावित केही शब्द यहाँ सुनिएको छ, त्यसैलाई हाइलाइट हुने हो कि भन्ने मलाई यहाँ चिन्ता छ। लैला गाई छन् हामीसँग दिन्छ भने के हो त्यसो भए?
खै केही छैन, छ त छैन नि है। यो राम्रोसँगले हानिदिने हो, छाती साती उडाइदिने हो भन्दाखेरि दह्रोसँगले हात दलियो भने माइक उहीमा झर्न सक्छ नि त। त्यही भएर साटो 2081 सालको गाई यात्रामा आउने हो, यो राम्रोसँगले छाती साती उडाइदिने। त्यो चाहिँ भन्ने मात्रै हो, सर उडाइहाल्छ कि होइन, हाम्रो बानी यस्तै छ। अग्रजहरूले बोलिसकेपछि घरमा ठुलो मान्छेले कुरा गरिसकेपछि आएर धेरै ल्याङल्याङ गरेको पनि राम्रो हुन्न भन्ने लाग्छ मलाई चाहिँ। पछाडि बोल्न नपाएका भाइ बहिनीहरू एकदम तम्सेर बसिरहेको छ। म चाहिँ यो आगामा घिउ थप्ने पोहोर पनि यसै गरेको थियो, अघि पनि आएर एक दुईवटा आक्रमण हानिसक्यो। हो, आफ्नो मान्छे भन्नु मात्रै छ, अप्ठ्यारोमा झन् अप्ठ्यारो गरेर चाहिँ लामा दिने हो। क्यारे अब अरू मैले धेरै केही भन्नु छैन। म गाई जात्रा कलाकार पनि होइन, कलाकारलाई खासै म मान्दा पनि मान्दिनँ, जोक्करले देश बनाउने पनि होइन भन्ने लाग्छ मलाई। त्यसकारण म त उहिलेदेखि भन्दै आएको 601 बोका हो, संविधान सभा धोका हो भनिएको छ। अब पूर्वको ताप्लेजुङदेखि पश्चिमको बैतडीसम्म 1 घन्टे रेल सञ्चालन गर्ने हाम्रो योजना छ। मेकानिकले बनाउने हो, राष्ट्रमा इन्जिनियरले बनाउँछ। त्यसमा साटोले निकै ठुलो लगानी गरेको छ। कलाकारहरू पनि खुसी भएर घर फर्किने तरिकाले छ भनेदेखि चाहिँ मुलुक पनि निर्माण हुन्छ, गाई जात्राको संस्कार र संस्कृतिलाई जोगाउने कार्यक्रम पनि जगेर्ना हुन्छ भन्ने लाग्छ मलाई। धन्यवाद।